दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। प्रधानमन्त्री केपी ओली सुर्खेत आउँदा खाली गराइयो सडक, सुर्खेतका स्थानीयवासीले गरे चर्को विरोध। नेपालमा उदार लोकतन्त्र भएर पूर्व राजालाई छाडेको हो, अन्यत्र भए जेलमा राख्छन् भन्दै सरकारका प्रवक्ताको भनाई। भूमि अध्यादेश बारेमा सरकारको दाबी हराएको छैन, सत्तारूढ दलहरूबीच सहमति गरेर पारित हुन्छ। राजावादीलाई सरकारका प्रवक्ताको प्रश्न, आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्नेले देश बचाउँछ। स्वास्थ्य मन्त्रीलाई सांसद तोसीमाको प्रश्न, पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्न नसक्ने हो। काठमाडौँ आश्रयस्थलमा 10 जना सुतिरहेको टहरामा टिप्पर छिर्यो, 3 जनाको मृत्यु। बुटवलमा प्रसारण लाइनको मोनोपोल राख्ने काम धमाधम। कुलमान घिसिङलाई फसाउन हरसम्भव प्रयास, कुलमानलाई महावीर पुनको सुझाव। सङ्खुवा सभामा चुनाव लडेर दुःख दिने मन्त्रीलाई गुल्टाइदिनुस्। ललितपुर र काठमाडौँको 150 किलोमिटर सडक महानगरलाई हस्तान्तरण गर्दैछ सडक विभाग। बालेन शाह ठूलो समस्यामा, मूर्खको जमात तयार गर्ने शिक्षा होइन, उद्यमशीलता सृजना गर्न सक्ने बनाउनुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्डले नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको दुर्गा प्रसाईको आरोप। नारायणहिटी अगाडि राजा पक्षधरको प्रदर्शन। दुर्गा प्रसाईको अराजक अभिव्यक्ति, नेताका घुँडा भाँच्नुपर्छ, गाउँ गाउँबाट लखेट्नुपर्छ। 25 गते ज्ञानेन्द्रलाई निर्मल निवास पुर्याउँछौँ, नारायणहिटी होइन भन्दै दुर्गा प्रसाईको दावी। चैत धानको समर्थन मूल्य प्रति क्विन्टल 2800 रुपैयाँले तोक्ने सरकारको निर्णय। डीपी अर्यालको आरोप, श्रम मन्त्रालय घुसको अड्डा बन्यो, ताहाचलमा दैनिक 75 लाख असुली हुन्छ। केपी ओलीलाई प्रचण्डले भने, तपाई आफै फेल भइसक्नुभयो, शिक्षकहरूलाई अपमानित गर्ने अधिकार छैन। पाङ्ग्रा बिनै जहाज अवतरण गरेको बारेमा जाँचबुझ आयोग गठन गर्न सांसदको माग। टिप्परका लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको माग। मधेसमा बिना दर्ता सञ्चालित 20वटा अस्पताल बन्द। पोखरामा कोटियमको भूमि पूजन रोक्न खोज्दा झडप। त्रिवीका रेक्टरको कार्यकक्षमा नेवी संघका कार्यकर्ताको तोडफोड। महोत्तरीमा बस पल्टिँदा 15 जना घाइते। स्रोत नखुलेको 28,90,000 रुपियाँ सहित 4 जना पक्राउ। सुनको भाउ तोलामा 500 रुपैयाँले घट्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। 46 सालदेखि अहिलेसम्म पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरौं भन्दै सांसद आचार्यको भनाई। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। ओली सुर्खेत आउँदा सडक खाली गराइएको र स्थानीयले चर्को विरोध गरेको प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुर्खेत आउँदा सडक खाली गराएर दुःख दिने काम गरेको भन्दै विरोध भएको छ। आज केपी ओली आउँदा सुर्खेत विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्म सडक खाली गराइएको थियो भने करिब 20 मिनट यातायात बन्दका साथै बाटो हिँड्ने यात्रुलाई समेत कडाई गरेको एक स्थानीयले बताएका छन्। गणतन्त्रमा पनि प्रधानमन्त्री आएकै कारण सडक खाली गराउने काम गलत भएको भन्दै विरोधमा सवारी चालकहरूले हर्न बजाएर विरोध समेत गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्रवीर विश्वकर्माले अहिले अवस्था सामान्य रहेको बताए। प्रधानमन्त्री आउने बेलामा सुरक्षा व्यवस्था कडाई गरिँदा सवारी रोक्नु पर्यो। उनले भने, त्यही बेला हतारमा भएकाहरूले हर्न बजाएका होलान्, सामान्य हो त्यो भन्दै बताइएको छ। प्रधानमन्त्री अहिले मध्यपश्चिम विश्वविद्यालयको कार्यक्रममा छन्। केही व्यक्तिहरूले भने सुर्खेतका स्थानीयवासीले पनि कडा विरोध गरेको बताइएको छ। भिआइपीहरूले जनतालाई दुःख दिने काम गरेको मात्रै भन्दै स्थानीयले कडा विरोध गरेका हुन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उदार लोकतन्त्र भएको नेपालमा पूर्व राजालाई सुरक्षाको प्रबन्ध समेत गरेर राखिएको बताएका छन्। अन्यत्र भई व्यवस्था बदलिएपछि सम्पत्ति हरण गरी जेलमा राख्ने इतिहास भएको उनको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै मन्त्री गुरुङले राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै फेरि फर्कन्छु भन्ने हरकत गर्नु आफ्नो हैसियत भुलेको हुने उनले बताए। हाम्रो मुलुक उदार लोकतन्त्र भएको पूर्व राजालाई छाडेको हो, अन्यत्र भई जेलमा राख्छन्, अहिले सरकारले छाडेको छ भन्दै उनले बताए। त्यसैगरी सरकारले निर्धारित समयभित्रै भूमि अध्यादेश पनि पारित हुने दावी गरेको छ। पृथ्वी सुब्बा गुरुङले भूमि अध्यादेश बारेमा सत्तारूढ दलहरूबीच छलफल चलिरहेको बताएका छन्। सरकारले 6वटा अध्यादेश जारी गरेको थियो, 5वटा स्वीकृत भइसकेका छन्। अब सबै दलहरूसँग सहमति गरेर एउटा पारित नभएको भूमि सम्बन्धी अध्यादेश पनि स्वीकृत हुन्छ भन्दै उनले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले संविधानमा लैङ्गिक समानताको धारा त राख्यौं, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन नसकेको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताएकी हुन्। वरीयताको आधारमा एक नम्बर रहेकी डाक्टर सङ्गीता कौशल मिश्रलाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरिएको भन्दै उनले क्याबिनेटले यस्तो निर्णय किन गरेको भनेर सरकारलाई प्रश्न गरेकी छन्। उनले भनिन्, स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिव नियुक्त भएको छ। सिफारिसको आधारमा वरिष्ठताको आधारमा एक नम्बरमा रहेकी डाक्टर सङ्गीता मिश्रलाई पन्छाएर अर्कैलाई सचिव नियुक्त गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? सांसद कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलप्रति लक्षित गर्दै प्रश्न गरिन्, पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्री, स्वास्थ्य राज्यमन्त्री र सामान्य प्रशासन मन्त्रीसँग संसदले जवाब माग्नुपर्छ भन्दै उनले बताइन्। काठमाडौँको शङ्खरापुर नगरपालिका 6 साँखुको सलम्बुटार स्थित आश्रयस्थलमा टिप्पर अनियन्त्रित भएर छिर्दा 3 जनाको मृत्यु भएको छ। द्वन्द्व पीडित तथा अपाङ्ग समाज संस्थाले बनाएको जस्ताको टहरामा आज बिहान 3:40 बा 2 क 6880 नम्बरको टिप्परले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। आश्रयस्थलका 10 जना सुतिरहेको टहरामा अनियन्त्रित भएको टिप्पर छिरेको थियो। टिप्परको ठक्करबाट 21 वर्षीय आकाश, 21 वर्षकी सुमन र अन्दाजी 45 को हरिजन गम्भीर घाइते भएका थिए। उनीहरूलाई प्रहरीले उद्धार गरी नेपाल मेडिकल कलेज अत्तरखेल पठाएकोमा निज तिनकै जनालाई 4:33 बजे अस्पतालले मृत घोषणा गरेको एसपी बोहराले जानकारी दिए। बुटवल उपमहानगरपालिका 11 स्थित कालीपत योगी कुटी चोकदेखि हेराइजन चोकसम्मको सडक खण्डमा पर्ने प्रसारण लाइनको मोनोपोल राख्ने काम धमाधम भइरहेको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जनाएका छन्। बुटवलबाट मोतीपुरतर्फ 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर 4 खुट्टा भएको हटाएर योगी कुटी हेराइजन चोक सडक खण्डमा मोनोपोल एउटा मात्र खुट्टा राख्न लागि हो। अहिले कुलमान घिसिङले देशभरि राम्ररी काम गरिरहेका छन्, तर कुलमान घिसिङमाथि भने विभिन्न आरोप लगाउने र उनलाई हटाउने प्रयास अहिलेसम्म पनि जारी नै छ। मन्त्री परिषदले उनलाई स्पष्टीकरण सोधिसकेको छ। तपाईलाई किन नहटाउने भन्दै उनलाई प्रश्न पनि बारम्बार सोधिएको छ। कुलमान घिसिङलाई हटाउनका लागि ऊर्जा मन्त्री र सरकारमा रहेका केही व्यक्तिहरू अहिले लागि परेका छन्। अहिले जनताले भने कुलमान घिसिङलाई साथ दिएका छन्। उनलाई सरकारले कार्य सम्पादनमा शून्य अङ्क दिँदा पनि जनताले भने उनलाई साथ दिएका छन्। जनताले कुलमान घिसिङले राम्रो काम गरेका छन्, राम्रो काम गर्दै जाउन्, हामी तपाईँको साथमा छौँ भन्दै उनलाई हौसला पनि दिएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई राजनीतिमा उत्रिन सुझाएका छन्। पुनले आज एक फेसबुक पोस्ट मार्फत आफूलाई दुःख दिने ऊर्जा मन्त्री दीपक खड्काको क्षेत्र सङ्खुवासभाबाट चुनाव लडेर गुल्टाइदिने आँट गर्न सुझाव दिएका छन्। उनले कुलमानलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई आफूले -99 नम्बर दिने बताए। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउनुका साथै नेताहरूलाई पनि पङ्गु बनाउने उनले उल्लेख गरेका छन्। कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले -99 नम्बर दिन्छु। अब कुलमान घिसिङले आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने संघीय चुनावमा लडेर गुल्टाइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु भन्दै उनले बताए। अहिले कुलमान घिसिङको पक्षमा महावीर पुन उभिएका छन्। सडक विभागले काठमाडौँ चक्रपथ र मुख्य करिडोर बाहेकका सडक महानगरलाई हस्तान्तरण गर्ने भएको छ। संविधान बनेको एक दशकपछि सहरी सडक महानगरलाई बुझाउने भएको हो। संविधानको मर्मअनुसार मुख्य राजमार्गसँग प्रदेशभित्रका ठूला सडक र प्रदेश सडक पालिकाले हेर्नुपर्नेछ। मन्त्री परिषदले नै सङ्घले 80 राजमार्ग सडक विभागले हेर्ने निर्णय पनि कार्यान्वयन भएको छैन। रणनीतिक सडक भन्दै सङ्घले स्थानीय तह अन्तर्गत पर्ने सडक आफैले राख्दै आएको छ। यद्यपि अब ललितपुर र काठमाडौँको 150 किलोमिटर सडक महानगरलाई हस्तान्तरण सडक विभागले गर्ने भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि ठूलो समस्यामा छन्। एकातिर विभिन्न पार्टीहरूले उनको विरोध गरिरहेका छन् भने अर्कोतर्फ महानगरपालिकाभित्रै उनको विरोध भइरहेको छ। अधिकृत राख्न नसकेको र अधिकृतलाई किन नराखेको भन्दै सरकारले बालेन शाहको विरोध गरिरहेको छ भने महानगरमै रहेकी उपमेयर सुनिता डंगोलले बालेन शाहको विरोध गरिरहेकी छन्। चारैतिरबाट बालेन शाह पनि घेरिएका छन्। पशुपतिमा रहेको कोटियम सञ्चालनमा समेत मारवाडीको पक्षमा अदालतले फैसला सुनाएको छ। बालेन शाह अहिले समस्यामा छन्, तर पनि उनले आफ्नो काम गर्न भने छोडेका छैनन्। हामी काम गर्दै जानेछौँ, अप्ठ्यारो टाइम पनि आउँछ, समस्यामा पनि कहिलेकाहीँ परिन्छ, त्यस्तो भइहाल्दैमा काम रोक्ने कुरा हुँदैन भन्दै बालेन शाहले बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाउँदै आएका मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निशाना साधेका छन्। राजाको पक्षमा आज पत्रकार सम्मेलन गरेका प्रसाईले प्रचण्डले अमेरिका र स्विजरल्यान्डमा घर किनेको आरोप लगाएका छन्। माओवादीका अध्यक्ष प्रचण्डले राजतन्त्र रक्षानमा फालिसकेको टिप्पणी गरेकोमा प्रसाईले अब प्रचण्डलाई नै रक्षानमुनि फाल्ने दावी गरे। उनले भने, म आफैले 20 वर्ष सहयोग गरेको हुने प्रचण्डलाई हामीले डडालनामा प्रेसर कुकर बम नबोकेको भए आज नातिनीका लागि अमेरिकामा घर किन्न सक्थे, स्विजरल्यान्डमा घर किन्न सक्थे र प्रधानमन्त्री हुन्थे त। पत्रकार सम्मेलनभरि विभिन्न नेता तथा पत्रकार तथा लेखकहरूको उचितो काटेका प्रसाईले फागुन 25 गते काठमाडौँ ठप्प बनाएर पूर्व राजाको स्वागत गरिने बताए। त्यसैगरी प्रसाईले एउटा अर्को अराजक अभिव्यक्ति दिएका छन्। भक्तपुरमा पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नु पर्ने भन्दै अराजक अभिव्यक्ति दिएका हुन्। प्रसाईले देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएकाले आफूलाई साथ दिन आग्रह समेत गरे। अहिलेको समय राजा र दुर्गा प्रसाईको भएको दावी गर्दै उनले राजाले जसरी रक्तपातविहीन दरबार छोडे झैं नेताहरूले बालुवाटार र सिंहदरबार छोड्न चेतावनी पनि दिए। त्यसैगरी प्रसाईले तत्काल राजतन्त्र फर्किन सम्भव नरहेको पनि बताएका छन्, तर आफूहरू राजतन्त्रको पक्षमा माहौल निर्माणमा भने निरन्तर लागिरहेको बताए। कतिपयले पूर्व राजालाई सिधै नारायणहिटीमा लैजाने भनेर अभिव्यक्ति दिए पनि अहिले निर्मल निवास नै लगिने बताएका छन्। यद्यपि अहिलेको व्यवस्था खराब भइसकेको दावी गर्दै माहौल बनाएर व्यवस्था ढिलो चाँडो बदलिने उनले बताए। राजा पक्षधर समूहले नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। जनताको नासो फिर्ता चाहियो भन्दै उनीहरूले राजाको पक्षमा नारा लगाएका थिए। प्रदर्शनकारीहरूले छिट्टै राजा फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत माग गरेका छन्। अब राजा आउने र देशलाई बचाउने छन्, राजा ल्याउनै पर्छ, अहिलेको नेतृत्व फाल्नै पर्छ भन्नेमा राजावादीहरू लागि परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्यालले श्रम मन्त्रालय घुसको अड्डा बनेको आरोप लगाएका छन्। पूर्व मन्त्री समेत रहेका अर्यालले प्रतिनिधि सभा बैठकमा बोल्दै सरकारको ध्यानाकर्षण गराए। उनको भनाइ छ, देशमा रोजगारी नपाएका युवाहरू दैनिकी हजारौं विदेशीको समाचार अब नयाँ रहेन। हामीसँग श्रम मन्त्रालय छ। मन्त्रालयको उद्देश्य भनेको रोजगार सृजना, युवाहरूलाई देशमा बस्ने वातावरण बनाउने हो। तर मन्त्रालयलाई कहिले बिचौलियाले चलाएको आरोप छ त ट्रेड युनियनका सदस्यहरूलाई विदेश घुमाएको आरोप। तर अहिले विदेशी न बाध्य युवाहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको बजारमा जानकारी छ। ताहचल कार्यालयमा दैनिक करिब 75 लाख घुस असुली भइरहेको मन्त्री र डिजीलाई जानकारी गराउँदा समेत बेखबर हुनु भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो, सरकारको ध्यानाकर्षण होस् भन्दै उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षकहरूलाई अपमान गर्ने अधिकार नभएको बताएका छन्। सर्लाहीको ब्रह्मपुरीमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार नभएको बताएका छन्। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले गैर जिम्मेवार तरिकाले शिक्षकहरूलाई होच्याउने र अपमानित गर्ने अभिव्यक्ति दिएपछि त्यस्तो नेतृत्वबाट शिक्षा विधेयक सजिलै संशोधन भएर पारित होला भन्ने विश्वास गर्ने आधार नभएपछि नै मैले शिक्षा विधेयक सदनमा दर्ता गर्न नेतृत्व गरेको थिएँ। मैले बोलेकै हो, शिक्षकहरूले एसईमा 48% मात्रै पास गरेको हुनाले शिक्षकहरूलाई अपमानित हुने गरी बोल्ने प्रधानमन्त्री आफै कार्य सम्पादन मूल्याङ्कनमा 28%, 21%, 7% भएकोलाई के भन्ने? सबैभन्दा ठूलो फेल त राज्यको नेतृत्व गर्ने प्रधानमन्त्री नै भएको होइन, त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन भनेर बोलेकै हो, त्यो साँचो कुरा पनि हो भन्दै प्रचण्डले आक्रोश व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले बुद्ध एयरको जहाज पाङ्ग्राबिनी काठमाडौँ विमानस्थलमा अवतरण गरेको बारेमा जाँचबुझ गर्न आयोग गठन गर्न माग गरेका छन्। बिहिबार अपराह्न जनकपुरबाट उडेको बुद्ध एयरको एउटा जहाज पाङ्ग्राबिनी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। उक्त जहाजमा 62 यात्रु थिए। प्रतिनिधि सभाको आजको बैठकमा सांसद सिंहले भने, बुद्ध एयरको पाङ्ग्रा खसेको थियो र काठमाडौँमा एउटा पाङ्ग्रा मात्रै ल्यान्ड गर्यो। यसको विषयमा छानबिन गर्न जाँचबुझ आयोग गठन गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले टिप्परहरूले कानुन नमान्दा दुर्घटनाहरू बढेको भन्दै टिप्परका लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले स्थानीय तहका जनप्रतिनिधिहरूको लगानी भएका टिप्परहरूले कानुन मान्ने नगरेको बताए। टिप्परको व्यवस्थापनमा राज्य संयन्त्र नै कमजोर रहेको उनको भनाइ छ। सांसद झाले सीतापाइला र धार्केमा टिप्पर हिँड्न अनुमति नदिएको भए पनि जबरजस्ती हिँडिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले सरकारले सडक दुर्घटना न्यूनीकरण पनि गर्ने हो कि मृतकको संख्या मात्र गनेर बस्ने हो भन्दै प्रश्न समेत गरे।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो जीवनको प्रवाह नगरी 20औं वर्षदेखिका व्यथितिका अन्त्यका लागि आफूले अभियान सञ्चालन गरेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले व्यथिति अन्त्यका लागि विगतका संघीय मन्त्री वा प्रदेशका मुख्यमन्त्रीहरूले पनि कुनै काम नगरेको आरोप लगाए। उनले स्वास्थ्य तथा शिक्षा क्षेत्रमा भएका व्यथिति अन्त्यका लागि अभियान सञ्चालन गर्दा विभिन्न ठाउँबाट भड्काउने प्रयास गरेको भन्दै आफूले आँट गरेर अगाडि बढेको दावी गरे। मधेसका केही स्थानमा एकै दिन भएको 21वटा अस्पताल अनुगमनमा 20वटा अस्पताल बिना दर्ता सञ्चालन गरिएको पाएकाले उक्त अस्पताल तत्काल बन्द गरिएको उनको भनाइ छ। उनले विगतका सरकारले पनि विभिन्न धम्कीका कारण काम गर्न नसकेको हुन सक्ने भन्दै आफूले व्यथिति अन्त्यका लागि ज्यानको बाजी लगाएर भए पनि अभियान जारी राख्ने बताए। मुख्यमन्त्री सिंहले मध्य प्रदेशका 8वटा जिल्लामा नक्कली डाक्टरले मान्छेको ज्यानसँग प्रत्यक्ष खेलबाड गरेको भेटिएको बताए। बिना मापदण्ड खोलिएका अस्पतालहरूमा डाक्टरको एनएमसी नम्बर समेत नक्कली भेटिएको उनको भनाइ छ। उनले एम्बुलेन्स चालक तथा अनमी र अहेब पढेका व्यक्तिहरूले समेत अस्पताल सञ्चालन गरेको भेटिएको बताए। मुख्यमन्त्री सिंहले एसई नजिक आइसकेकाले त्यसमा भएका व्यथिति अन्त्यका लागि आफूले अभियान सञ्चालन समेत गरिरहेको बताएका छन्। सरकारले चालु आर्थिक वर्ष 2081-82 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल रु 2800 रुपैयाँ 69 पैसा न्यूनतम समर्थन मूल्य तोकेको छ। फागुन 21 गते बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। बैठकले 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय गरेको छ। बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताएका हुन्। सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज भाउ प्रति तोला 1,70,200 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 1,70,700 रुपैयाँ रहेको थियो। यसअघि फागुन 13 गते हालसम्मकै उच्च 1,71,300 रुपियाँ पुगेको थियो। चाँदीको भाउ प्रति तोला 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन 1,985 रुपियाँ रहेको चाँदी आज भने 1,990 रुपैयाँ कायम भएको छ। कपिलवस्तु प्रहरीले स्रोत नखुलेको 28,90,000 रुपैयाँ सहित 4 जनालाई पक्राउ गरेको छ। नेपाली रुपैयाँ 14,50,000 र भारतीय रुपैयाँ 9 लाख सहित 4 जना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी मोहनमणि अधिकारीका अनुसार इलाका प्रहरी कार्यालय पिपराबाट खटिएको टोलीले बाणगंगा नगरपालिका 4 जितपुर स्थित 4 नम्बर चोकमा रहेको केसी फेन्सी पसलको गोदामबाट 9 लाख भारतीय रुपैयाँ बरामद गरेको हो। प्रहरीले अन्डरग्राउन्डमा रहेको कपडाको गोदाममा बसिरहेको अवस्थामा प्रहरीले अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 5 बस्ने 30 वर्षीय गोविन्द विकलाई नियन्त्रणमा लिएको समेत बताएको छ। उनको साथबाट 500 दरका 1800 थान भारतीय नोट समेत बरामद गरेको प्रहरीले बताएको हो। महोत्तरीमा बस पल्टिँदा 15 जना घाइते भएका छन्। हरिगुरी गम्माबाट परिक्रमा सडक हुँदै जलेश्वरतर्फ जाँदै गरेको नातिन ख 8997 नम्बरको यात्रु बस मडी स्थित सडकबाट पल्टेर दुर्घटना भएको हो। दुर्घटनामा 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। घाइतेहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। घटनाबारेमा थप बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिकाले कोटियम रोक्न खोजेपछि झडप भएको छ। मानव सेवा फाउन्डेसन नेपालले पोखराको लेकसाइडमा कोटियम सञ्चालन गर्न महानगरले अनुमति दिएको छैन। आज अनुमति बिना भूमि पूजन गर्न खोजेको भन्दै महानगर प्रहरीले रोक्न खोजेको थियो। सो क्रममा कोटियम सञ्चालक र महानगर प्रहरीबीच झडप भएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। कोटी होमवाला गर्ने भन्ने नगरपालिका अनुमति नदिएर गर्न नदिने भन्ने विषयमा विवाद हुँदा नगर प्रहरीसँग झडप भएको हो। शर्माले भने नेपाल ट्रस्टले कोटी होमका लागि उपलब्ध गराएको भनिएको लेकसाइड स्थित जग्गा सहरको अति व्यस्त स्थान पर्छ। सत्तारूढ दल नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघका कार्यकर्ताले त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक डाक्टर खड्ग केसीको कार्यकक्षमा तोडफोड गरेका छन्। आज बिहान 10 रेक्टर केसीको कार्यकक्षमा आएर तोडफोड गरेका हुन्। शुल्कको विषयलाई लिएर उनीहरूले विज्ञप्ति टाँस गरेका थिए। उक्त विज्ञप्तिमा रेक्टरबाट कुनै चासो नभएको भन्दै विद्यार्थीहरू पुगेर तोडफोड गरेका हुन्। तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यले 2046 सालमा भएको परिवर्तनपछि सरकारी निकायमा पुगेका जनप्रतिनिधि लगायत सबैको सम्पत्ति छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद आचार्यले 2046 सालपछिका जनप्रतिनिधिको मात्रै सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उठेको भन्दै जनप्रतिनिधिको मात्र होइन राज्यका निकायमा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले मूर्खको जमात तयार गर्ने शिक्षा नभई आफै उद्यमशीलता सृजना गर्न सक्ने बनाउनु पर्नेमा जोड दिएका छन्। मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले भने, मूर्खको जमात तयार गर्ने शिक्षा होइन, आफै उद्यमशीलता सृजना गर्न सक्ने बनाउनुहोस्। प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई देशभक्ति, देशप्रति उत्तरदायी हुने मानवतावादी बन्न आग्रह गरे। पुँजीवाद र समाजवादका बहस गरिरहनु नपर्ने बताउँदै उनले सबैभन्दा ठूलो मानवतावाद भएको बताए। यसैमा 48% मात्रै विद्यार्थी पास भएर लज्जा भएको पनि उनले बताए। इतिहास सम्झँदै उनले अगाडि भने, ज्ञान, योग, ध्यानको सुरुवातकर्ता नेपाल हो। ज्ञानभूमि तपोभूमि पनि यही हो। मानवतावादको मूल ध्येय बोकेर अहिलेका विद्यार्थीहरूले अध्ययन अनुसन्धान गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। हामी अग्रगामी हो, इतिहासलाई पछाडि फर्काउने दुष्प्रयास हुन सक्दैन। पूर्व राजालाई इङ्गित गर्दै उनले भने, कर्णाली बारेमा बोल्दै उनले कर्णालीका मानिसहरू महाभारत युद्धमा लड्न गएको उल्लेख पनि गरेका छन्। यहाँका मान्छेले जहाँ छ्यो त्यही छेड पार्थे। उनले थपे, यहाँको सभ्यताको लामो इतिहास छ। आजको हिसाबले पनि कर्णाली तेल खानी भएको प्रदेश हो। तेल निस्किन्छ, जडीबुटीको खानी हो। प्रयोगबारेमा खोज अनुसन्धान गर्न बाँकी नै छ। सम्बोधनको सुरुवातमा प्रधानमन्त्री केपी ओलीले कर्णालीलाई मध्यपश्चिम प्रदेश भनेका थिए। त्यस पश्चात केही समय रोकिए। दर्शकबाट कर्णाली प्रदेश हो भनेपछि उनी एकछिन अलमलमा परे। एकछिन अलमलमा परिसकेपछि फेरि उनले सम्बोधन गर्दै आफ्नो भनाइलाई राखेका थिए। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजा आउने सम्भावना नभएको र आउन खोजेमा राजालाई नै यो कुरा भारी पर्ने उनले उल्लेख समेत गरेका छन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।